हाम्रो यो नेपाल ब्याङ्क लिमिटेडको ब्याङ्किङ लजमा चाहिँ हाम्रो बाई प्रोफेसन चाहिँ चार्टर अकाउन्टेन्ट हुनुहुन्छ उहाँ। लको एक्सपर्टिज सी अनिल कार्की सरलाई स्वागत गर्दै क्लास अगाडि कन्टिन्यू गरिदिनु हुन अनुरोध गर्दछु। Sir, Anil sir, please continue. Sir हुनुहुन्छ?
Okay, thank you. Am I audible, Shruti?
Yes, sir. Yeah.
Okay. सबैजनालाई नमस्ते। हामी कतिजना छौँ? अनि लगभग 150 जना भएछौँ। ओके, सबैजनालाई नमस्ते। मेरो नाम श्रुतिले भनिहाल्यो, अनिल कार्की। एज अ प्रोफेसन चाहिँ म सिए लास्ट 2 वर्ष भयो म पास भएको, पढाइरहेको छु 2 वर्षदेखि, अनि त्यस पछाडि प्र्याक्टिस पनि गरिरहेको छु। अनि तपाईँहरूको यो अब अपकमिङ एनबिएलको इक्जाममा लेभल 3 को लको सिलेबस चाहिँ म हजुरहरूलाई गाइड गर्छु। अब यो मैले क्लासमा फिजिकली पढाउने बेलामा अनि त्यस पछाडि अनलाइन जुममा पढाउने बेलामा पनि त्यो युज टु बी दुईजनाको स्टुडेन्ट र टिचरहरूको इन्टरेक्सन भइरहन्थ्यो। अब यहाँ चाहिँ यो वेबिनार जस्तो छ, म मात्र बोलिरहने अनि तपाईँहरू सुनिरहने खालको छ। तर यसमा हामीले ओके, म हजुरहरूलाई अहिले बाफिया स्टार्ट गरिहाल्छु। जसलाई जसलाई चाहिँ एकदमै सिरियसली नै यस के अरे लेभल 3 को इक्जाम दिनुहुन्छ उहाँहरूले चाहिँ रेगुलरली क्लास लिनु होला अनि सबै कुरा सुन्नु होला, बुझ्नु होला अनि मजाले प्रिपेयर गर्नु होला अनि भइहाल्छ है। क्लास मिस नगर्नु होला, यो चाहिँ भेरी इम्पोर्टेन्ट। ल ओके, बाफिया भनेको ओके फुल फर्म मात्र भन्नुभयो भने it would be Banking and Financial Institution Act. अब ब्याङ्क र finance, Bank and Financial Institution एक्टमा आवाज क्लियर सुनिन्छ बट म्यामको त अलिक सानो हुँदो रहेछ। ओके, नो वरिज। कसैलाई हो यसरी बिचमा क्वेसन आयो भने हजुरहरूले टेक्स्ट गर्दा हुन्छ है। त्यो भयो भने चाहिँ मलाई इन्टरेक्टिभ भइरहन्छ अनि अलिक रमाइलो हुन्छ कि, नत्र म मात्र बोलिरहेको छु जस्तो लाग्छ मलाई। अनि फेरि okay, Bank and Financial Institution एक्टमा चाहिँ ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसन चाहिँ अब योभन्दा अघिल्लोवाला 1 घन्टाको क्लासमा तपाईँहरूले के हो भनेर बुझ्नुभयो होला, नेपालमा कसरी सुरु भयो भनेर बुझ्नुभयो होला। अब त्यसमा तपाईँहरूले ब्याङ्कमा लगेर पैसा राख्नुभयो अनि त्यस पछाडि 5 दिन पछाडि त्यो पैसा झिक्न जाँदाखेरि चाहिँ तपाईँहरूले पैसा राख्नु भएको छैन भनेर ब्याङ्कले भन्न त मिल्दैन। त्यो जुन जुन फाइनेन्सियल इन्स्टिट्युसनहरू इस्टाब्लिस भएको छ त्यो सबै फाइनेन्सियल इन्स्टिट्युसनहरूलाई चाहिँ एउटा लले गभर्न गर्छ। अब त्यो ल चाहिँ नेपालमा भइसकेपछि सबै जे जे पनि यो जे जे पनि छ त्यो सबलाई गभर्न गर्ने अल्टिमेटली त कन्स्टिट्युसनले हो, तर त्यो कन्स्टिट्युसनको अन्डरमा पनि धेरैवटा लहरू बनेको हुन्छ हो। त्यो लमा चाहिँ मेजरली ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसनलाई गाइड गर्ने ल चाहिँ Bank and Financial Institution Act अनि त्यस पछाडि नेपाल राष्ट्र ब्याङ्क एक्ट। नेपाल राष्ट्र ब्याङ्क नै सेन्ट्रल ब्याङ्क भएर यो सबै ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनहरूलाई गभर्न गर्छ हो। अब यो बाफिया एक्टमा चाहिँ तपाईँहरूलाई एकदमै यो लेभल 3 को लागि चाहिँ एकदम सर्फेसियल नलेज भए हुन्छ, एकदमै डिटेलली पुरै डेप्थमा गएर सबै सेक्सन A to Z याद गरेर अनि त्यो सेक्सनभित्र के के छ सबै कुरा याद गर्नु पर्दैन। सर्फेसियल्ली त्यसभित्र के छ, त्यसको मेजर कुरा के हो, कहीँनिर यदि डाटाहरू युज भएको छ भने त्यो डाटाहरू पर्सेन्टेजहरू युज भएको हुनसक्छ कहीँ कहीँ, त्यो पर्सेन्टेजहरू, नम्बर्सहरू, अमाउन्टहरू कति कति हो त्यो एमसिक्यूको लागि अलिअलि चाहिन्छ। अनि त्यस पछाडि अरू भनेको सर्फेसियल लेभलमा सबै कुरा चाहिन्छ। अब यो बाफिया एक्टको मैले हजुरहरूलाई पढाउनको लागि चाहिँ एउटा समराइज मैले पहिला आफूले पढ्ने बेलामा सिए फाइनलको लागि एउटा समरी बनाएको थिएँ। त्यो समरी नै म तपाईँहरूलाई अहिले एकछिनमा सेयर गरिदिन्छु पिडिएफ बनाएर। हो, त्यही समरीबाट चाहिँ म हजुरहरूलाई ओके, त्यही समरीबाट म हजुरहरूलाई पढाउँछु। अब नेपालीमा चाहिँ पुरै नेपालीमा चाहिँ छैन, बट यो यसलाई मैले अलिकति इङ्ग्लिस अलिकति नेपाली गरेर बनाएको छु, जस बुझिन्छ, त्यस्तो डिफिकल्ट इङ्ग्लिस छैन यसमा। ल, बाफिया एक्टमा त्यहाँनिर हजुरहरूलाई पख्नु है त, सबैजनाले लेख्नु त हुन्न होला। ओके, I'm unaware about कसरी क्लास गइरहेछ। सबैजनाले म भन्ने मात्र हो। Shruti, I need you help here. Are you there?
हजुर हजुर,
मैले भन्ने अनि उहाँहरूले के गर्दै हुनुहुन्छ कि मैले यो अघि समरी सेयर गर्नुपर्ने रहेछ जस्तो छ।
त्यही त, एकचोटि स्क्रिन सेयर गर्दै नभए पढाउनु भए पनि।
ओके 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 ओके, हुन्छ हुन्छ, ल ल।
म स्क्रिन सेयर गर्दै लेख्दै जान्छु, हजुरहरू पनि कपी छ भने प्लिज जस्ट राइट it है। लेखेन भने त केही आउँदै आउँदैन, आज सुन्न मात्र आए जस्तो हुन्छ। अनि कि त एक्जामै नदिने, सुन्न मात्र आएको के के भन्दो रहेछ यो मान्छेले भन्यो भने त ठिकै छ, तर एक्जामै दिने एकदमै सिरियस मान्छे हुनुहुन्छ भने चाहिँ प्लिज नोट it down. अनि त्यस पछाडि नोट गरिसकेपछि कपीमा राख्ने अनि पढ्ने हो कि। यतिकै सबै कुरा याद गर्छु भन्यो भने त याद हुँदै हुँदैन है त। म स्क्रिन सेयर गर्छु, म लेख्दै जान्छु, तपाईँहरू पनि लेख्दै जानुहोस्। हामी जे जे बुझिँदैन त्यसमा चाहिँ यस्तो गर्दा हुन्छ होला। एउटा त्यो क्वेसन भन्नेवाला के टेक्स्ट गरिदेऊ न ग्रुपमा, अनि त्यसमा सबैले कमेन्ट गर्नु के क्वेसन आयो भने। ल, यसमा म एउटा नयाँ नोट सुरु गर्छु है त। मेरो स्क्रिन आइरहेछ? आइरहेछ है।
कसैकोमा प्रब्लम भयो भने चाहिँ भन्नु होला है।
ल है त।
अघि चाहिँ अलिकति प्रब्लम थियो कि त्यही भएर।
बाफिया है त। यो 2073 मा आएको अमेन्ड भएको एक्ट हो। अनि यो एक्टमा चाहिँ अब तपाईँहरूलाई मैले सबै कुरा एकदम डिटेलली भने चाहिँ this is very long, एकदमै लामो समय लाग्छ। यो सबै एक्ट डिटेलली बुझ्नु पर्दैन, तपाईँहरूको लागि जे जे इम्पोर्टेन्ट हुन्छ त्यो कुरा चाहिँ म अलिकति डिस्कस गर्छु यहाँ। त्यो कुरालाई प्लिज प्लिज ध्यान दिएर हेरिदिनुहोस्, सुनिदिनुहोस्, सारिदिनुहोस् है त, अनि पढिदिनुहोस्। ल ल, बाफियाको सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको पहिला सुरु ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन भनेको के हो तपाईँहरूलाई अघि थाहा भइहाल्यो। अब त्यो ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन मलाई खोल्न मन लाग्यो भने मैले खोल्न सक्छु कि सक्दिनँ त? हो, त्यो ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन कुनै पनि मान्छेलाई ओपन गर्न मन लाग्यो भने के के गर्नुपर्छ भन्नेवाला प्रोसिडियर चाहिँ बाफियाको सेक्सन 3मा छ। 3मा इन्कर्पोरेसन गर्नको लागि के गर्नुपर्छ भनिएको छ र 4मा चाहिँ त्यसको प्रोसेसहरू भनिएको छ। सेक्सन 3 र 4 म अलिकति यहाँ डिस्क्राइब गर्दैछु, तपाईँहरू सबैजनाले हेरिदिनुहोस् है त। ल, सेक्सन ओके कहाँबाट जाउँ भन्दाखेरि ओके सेक्सन 3मा चाहिँ incorporation of bank and financial institution भन्ने हेडिङ छ। त्यसमा चाहिँ ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन खोल्नको लागि के के गर्नुपर्छ त भनेर भनिएको छ। त्यसमा फर्स्टमा ओके, अब फेरि I need to ask question. अनि त्यस पछाडि मलाई तपाईँहरूको त्यो के अरे लेभल अफ नलेज पनि थाहा हुनुपर्छ कि फेरि मैले कहाँदेखि भन्ने भन्नेवाला कुरामा चाहिँ मलाई अलिकति अप्ठ्यारो पर्छ। त्यही भएर म तपाईँहरूलाई एक दुईवटा कुराहरू चाहिँ अज्युम गरेर एक्सप्लेन गरिदिन्छु है। भनेको तपाईँहरूलाई कम्पनी भने थाहा छ, कम्पनी इस्टाब्लिस गर्नलाई के के गर्नुपर्छ भन्ने थाहा छ भन्नेवाला कुराहरू चाहिँ तपाईँहरूलाई थाहा छ भन्ने अजम्सनले म बाफिया पढाउँदैछु है। कसैलाई थाहा छैन भने यसो मलाई टेक्स्ट गर्नुहोस् त। Anyone? Okay, आवाज clear. What is that? Right here. यहाँनिर क्वेसन छ राख्नु। ओके, यसमा सबजनाले यो लिभ कमेन्टमा त आएर लेख्न मिल्छ नि है। त्यो लिभ कमेन्टमा आएर तपाईँहरूलाई के क्वेसन छ भने प्लिज लेख्नुहोस् ल, म यहीँ छु। मलाई यो एक्लै म आफै मात्र बोलिरहेँ भने चाहिँ बुझ्नुभयो कि भएन भने थाहा हुन्न। ओके, सो पुरै बिगिनिङबाट हो, जेरो लेभलबाट अरे। ओके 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 ओके, यता सुन्नुहोस् है। ओके ओके, म बाफिया एक्ट पढाउनु भन्दा बाफिया एक्टमा चाहिँ हामीले पहिला सुरु एउटा बाफिया ओके ब्याङ्क खोल्नको लागि के के गर्नुपर्छ भनेर म तपाईँहरूलाई सिकाउँछु है फर्स्टमा। अनि त्यस पछाडि त्यही सिकाएको कुरालाई चाहिँ कहाँ कहाँ कुन कुन सेक्सनमा भनेको छ भन्दै जाउँला। ल, मलाई ब्याङ्क खोल्न मन लाग्यो भने चाहिँ मैले फर्स्टमा के गर्नुपर्छ अरे भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कबाट ब्याङ्क कुन लेभलको ब्याङ्क तपाईँहरूलाई अब त्यो कुन क्लासको bank, finance institution, A class commercial bank, B class development bank, यो कुराहरू पनि थाहा छ, अघि भर्खर सरले भनिदिनु भयो होला भन्ने मलाई आशा छ। अब मलाई कुनै पनि कमर्सियल ब्याङ्क खोल्न मन लाग्यो भने, अहिले त लाइसेन्स पाइँदैन, तर खोल्न मन लाग्यो भने के गर्ने प्रोसिड्योर छ बाफियामा भनेर भन्दाखेरि चाहिँ फर्स्टमा मैले त्यो ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन खोल्नको लागि नेपाल राष्ट्र ब्याङ्कबाट लाइसेन्स लिनुपर्छ हो। त्यो लाइसेन्स लिइसकेपछि त्यो लाइसेन्सलाई लिनको लागि मैले के के डकुमेन्ट सबमिट गर्नुपर्छ will discuss. त्यो लाइसेन्स लिनको लागि मैले एप्लिकेसन दिइसकेपछि मलाई जब एनआरबीले ल तिमीले अब ब्याङ्क खोल्न मिल्छ भनेर लाइसेन्स दिन्छ, त्यो लाइसेन्सलाई राखेर अब मैले त्यो ब्याङ्कको नाममा प्राइभेट कम्पनी अथवा पब्लिक कम्पनी, ब्याङ्क भइसकेपछि चाहिँ पब्लिक नै हुनुपर्छ, कम्पनी इस्टाब्लिस गर्नुपर्छ। पहिला सुरु एनआरबीबाट लाइसेन्स लिने, लाइसेन्स लिएर आउने, त्यस पछाडि ओसिआर भन्छ, अफिस अफ कम्पनी रजिस्ट्रार, त्यहाँनिर गएर मैले एउटा कम्पनी दर्ता गर्नु पर्यो त्यो ब्याङ्क चलाउनको लागि। त्यो कम्पनी चाहिँ पब्लिक हुनुपर्छ। अब पब्लिक र प्राइभेट कम्पनी भने के हो? अब त्यसको लागि फेरि अब यहाँ त्यति थाहा भएको मान्छेहरू हुनुहुन्छ भन्ने आशा छ मलाई। पब्लिक र प्राइभेट कम्पनी भने के हो? प्राइभेट कम्पनी भनेको लिटल एकदमै क्लोज मान्छेहरूले, एकदमै अलिकति मान्छेहरूले मात्र होल्ड गर्नु भएको कम्पनी, कुनै ग्रुप, कुनै फ्यामिलीले। अब पब्लिक कम्पनी भनेको चाहिँ पब्लिक, जेनरल पब्लिकहरू पनि इन्भल्भ भएर, अब तपाईँहरूलाई त्यो आइपिओ थाहा नै होला, एकदम बेसिक कुरा भन्दैछु है म, जहाँ जेनरल पब्लिकको पनि होल्डिङ हुन्छ हो, त्यो जेनरल पब्लिकको पनि होल्डिङ हुने खालको कम्पनीलाई पब्लिक कम्पनी भनिन्छ। अनि ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन चाहिँ पब्लिक कम्पनी नै हुनुपर्छ भनेर नेपाल राष्ट्र ब्याङ्कले भनेको छ। सो तपाईँहरूले नेपाल राष्ट्र ब्याङ्कबाट पहिला सुरु लाइसेन्स लिएर आइसकेपछि चाहिँ अब ओसिआरमा गएर मलाई एउटा पब्लिक कम्पनी बनाउनु पर्यो भन्ने, अब ओसिआरमा गएर के के सबमिट गर्ने त्यो पनि हामी पढौँला। ओसिआरमा गएर त्यो तपाईँहरूले सबमिट गरिदिइसकेपछि ओसिआरले जब तपाईँको कम्पनी पनि अब के अरे इस्टाब्लिस भयो भन्छ, त्यस पछाडि त्यो ओसिआरको डकुमेन्ट र फेरि एनआरबीको लाइसेन्स चाहिँ फेरि तपाईँले एनआरबीलाई दिने, अनि त्यस पछाडि म अब कमर्सियल अपरेसनमा जाँदैछु भन्ने एनआरबीलाई, अनि कमर्सियल अपरेसन्सको लागि पनि एनआरबीले हुन्छ भनिसकेपछि तपाईँहरूको ब्याङ्क खुल्यो। अनि त्यस पछाडि तपाईँहरूले ब्याङ्कमा कस्टमरहरू अनि अब लेन्डिङ गर्ने, ब्याङ्कको बेसिक फङ्सन्सहरू त तपाईँहरूलाई थाहा छ, त्यही फङ्सन्स डेली गर्ने, ब्रान्चहरू खोल्ने, अनि त्यस पछाडि त्यो कम्पनी त्यो ब्याङ्क खुलिसकेपछि चाहिँ त्यसमा बोर्डहरू बन्छन्, यो मान्छेले यो काम गर्ने, यो मान्छेले यो काम गर्ने भनिन्छ। त्यस पछाडि त्यहाँनिर upper level management, executive level management, middle level management, अनि त्यस पछाडि लोवर लेभल म्यानेजमेन्टहरूमा इम्प्लोइहरू, ब्रान्चहरू, यही यही कुराहरू हुने हो। अब हामी त्यही एउटा पर्टिकुलर पार्टमा छिर्न खोजिरहेको हो एक्जाम दिएर, त्यसको लागि चाहिँ हामीलाई यो सबै पछाडिको ब्याकग्राउन्ड थाहा हुनुपर्छ हो। त्यही भएर हामी पढ्दैछौँ, हामी बाफियाको बारेमा बुझ्दैछौँ। ल ओके, एकदमै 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 मैले क्रक्समा भन्नु पर्यो भने चाहिँ के गर्नु पर्यो भने ब्याङ्क खोल्नलाई लाइसेन्स लिनु पर्यो एनआरबीसँग। त्यो लाइसेन्स लिइसकेपछि कम्पनीमा गएर कम्पनी दर्ता गर्नु पर्यो, त्यो पब्लिक कम्पनी हुनु पर्यो। अनि त्यो कम्पनी दर्ता भइसकेपछि फिर्ता आएर मेरो कम्पनी दर्ता भयो, अब म अपरेसनमा जान्छु, कमर्सियल अपरेसनको लागि पनि फेरि अप्रुभल लिनु पर्यो। कोसँग? एनआरबीसँग। एनआरबीसँग अप्रुभल आइसकेपछि त्यहाँ बोर्ड फर्म हुन्छ। अब बोर्ड भनेको जसले अर्गनाइजेसन चलाउँछन्, बोर्ड फर्म हुन्छ, उहाँहरूले इम्प्लोइ हायर गर्नुहुन्छ, जसमा म्यानेजमेन्ट टिमहरू पर्छ, that would be CEO, CFOs, department हेडहरू हुन्छन्। त्यस पछाडि अनि त्यही अनुसारको हजुरको स्ट्रक्चर बन्छ, अनि त्यस पछाडि कम्पनी चल्छ। ओके, अहिलेलाई एक्जाम ओरिएन्टेड भएर चाहिँ एक्जाममा चाहिने कुरा चाहिँ के हो भन्दाखेरि तपाईँहरूको सेक्सन 4 मा approval to be obtained to incorporate bank and financial institution भन्ने हेडिङ छ। त्यो भनेको हजुरको ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन खोल्नको लागि अप्रुभल लिनुपर्छ। म यसलाई सर पढ्छु, यो अहिले एकछिनमा नोटमा फोटो खिचेर हालिदिन्छु। अहिलेलाई चाहिँ सबैले सुन्नुहोस् ल, यहाँ के लेखाएको छ, एकदमै प्लेन इङ्ग्लिस छ, म नेपालीमा पनि भन्दै जान्छु है, कसैलाई कन्फ्युजन भयो भने please. Approval to be obtained to incorporate bank and financial institution. Any person with objective of banking shall apply with fees and following document to NRB. के भन्दैछ? जसलाई ब्याङ्क खोल्न मन छ उसले चाहिँ ब्याङ्किङ अब्जेक्टिभ भएको कम्पनी खोल्न मन छ, उसले चाहिँ नेपाल राष्ट्र ब्याङ्कलाई त्यो टाइम अनुसार उसले अलिकति एप्लिकेसन फी कोट गरे हुन्छ, त्यो फी र यो फलोइङ डकुमेन्ट्सहरू बुझाउनु पर्छ अरे। के के? MOA and AOA of propose company. अब एमओए एओए भने मेमोरेन्डम अफ एसोसिएसन र आर्टिकल अफ एसोसिएसन। अब त्यो सबैजनालाई फेरि थाहा छ भनेर अज्युम गर्नुपर्ने हुन्छ मैले यहाँ, किनभने अब मैले त्यो एक्सप्लेन गर्न थालेँ भने फेरि म उता कम्पनीज एक्टतिर गएर के हो भन्नुपर्छ। यसलाई बेसिकली बुझ्नुभयो भने चाहिँ यसलाई विधान भनिन्छ, कम्पनीको विधान, कम्पनी के के को बेसिसमा चल्छ भन्नेवाला कुरा, कम्पनीको नियम कानुनहरू त्यसमा हुन्छ। हो, एमओए र एओए भयो।
प्रपोज कम्पनीको। त्यस पछाडि फिजिबिलिटी रिपोर्ट। फिजिबिलिटी रिपोर्ट भनेको के हो त? त्यो कम्पनी चल्न सक्छ भन्ने रिपोर्ट मैले बनाएको छु, हाम्रो प्रोजेक्सन भनौँ न, यसरी चलाउने, यहाँ यहाँ चलाउने, हामी यति टिम भएर चलाउने, यो यो ब्रान्चमा जाने, यहाँ यहाँ ब्रान्च खोल्ने, यस्तो यस्तो गरियो भने चाहिँ अब अझै नेपालमा चाहिँ ब्याङ्क चाहिएको छ भन्नेवाला सिनारियो देखाएको रिपोर्ट चाहिँ उहाँहरूलाई एनआरबीलाई सबमिट गरिदिनु पर्यो, त्यो ब्याङ्क खोल्न चाहने मान्छेले फिजिबिलिटी रिपोर्ट। त्यस पछाडि जसले खोल्न चाहेको हो उसको personal details of promoters. त्यस पछाडि ट्याक्स क्लियरेन्स र source of income of promoters, प्रमोटर्सहरूको source of income के के हो र उनीहरूले अहिलेसम्म ट्याक्स तिरेको छन् भन्ने एउटा डकुमेन्ट पठाइदिनु पर्यो एनआरबीमा। त्यस पछाडि आफू इन्सल्भेन्ट छैन, प्रमोटर्सहरू एकदमै ब्याङ्क्रप्ट भइसकेका छैन, पैसा छ।
Hello hello, excuse me sir, Anil sir.
हजुर हजुर हजुर,
स्क्रिन सेयर चाहिँ भइसकेको छैन किनकि व्हाइट बोर्ड मात्र देखिरहेको छ है।
होइन मैले लेखेको छैन, मैले लेख्नुपर्ने हो, मैले बाफिया मात्रै लेखिरहेको छु यो। ओके ओके, ल म लेख्दै लेख्दै गर्छु नि त, ल ल ल ठिक छ। ओके प्लिज सबजनाले आफ्नो कपीमा लेख्नुहोस् न ल। 4 नम्बर, सेक्सन 4 है यो। सेक्सन 4 मा
ओके हस्, ओके ल ल।
approval to be obtained to incorporate bank and financial institution. Okay, let's write. Any person with objective of banking shall apply with fees and following documents to Nepal Rastra Bank. कुनै पनि मान्छेले ब्याङ्क खोल्न मन लाग्यो भने चाहिँ अलिकति प्रिस्क्राइब गरेको फी र यो डकुमेन्ट चाहिँ नेपाल राष्ट्र ब्याङ्कलाई बुझाउनुपर्छ। Okay, number 1 document would be MOA and AOA of proposed company. मैले अघि भर्खर भने कम्पनीको नियम कानुन विधान हुन्छ यसमा। एमओए र एओए को बारेमा तपाईहरुले कम्पनीज एक्टमा अनि त्यस पछाडि बेसिक जेनरल अन्डरस्ट्यान्डिङ चाहिँ एमओए एओए भनेको के हो भनेर हेर्नुभयो भने थाहा पाइहाल्नुहुन्छ। कम्पनीको बेसिक इन्फर्मेसन दिएको हुन्छ क्या, प्रबन्ध पत्र र नियमावली भन्छ यसलाई। ओके, त्यस पछाडि 2 नम्बरमा के दिनुपर्छ रे भन्दाखेरि फिजिबिलिटी रिपोर्ट। फिजिबिलिटी रिपोर्ट भनेको के हो? चाहिएको छ अहिले नेपालमा ब्याङ्क भन्नेवाला कुरा अनि हामी चलाउन सक्छौँ, स्कोप छ भन्नेवाला कुरा देखाइदिने एउटा रिपोर्ट पठाइदिनुपर्छ एनआरबीलाई। त्यस पछाडि will need personal details of promoters. Promoters भनेको जसले खोल्न खोज्दैछन् उहाँहरू प्रमोटर्स, एकजना मान्छे मात्र हुन नि सक्यो, ग्रुप हुन नि सक्यो, they are promoters है त। उहाँहरूको पर्सनल डिटेल्स आयो, को हो पर्सनल डिटेल्स भने त सिटिजनसिपमा हुने कुराहरू भइहाल्यो। त्यस पछाडि will need source of income and tax clearance of promoters. मैले अघि भर्खर भनेको यो प्रमोटर्सले कताबाट पैसा कमाउनुहुन्छ र उहाँहरूले आजसम्मको डेटमा चाहिँ सबै आफ्नो इन्कममा ट्याक्स तिर्नु भएको छ, that is उहाँहरूको ट्याक्स क्लियरेन्स चाहियो। ओके, त्यस पछाडि उहाँहरूले डिक्लेरेसन दिनु पर्यो एउटा declaration regarding their insolvency status भनेको हामी इन्सल्भेन्ट छैनौँ, हामीसँग पैसा छ, हामी डुबिसकेको मान्छे होइन, ऋणमा फसिसकेको मान्छे होइन भन्ने एउटा डिक्लेरेसन दिनु पर्यो। सो घोषणा हामीले नि ब्याङ्क खोल्ने, ब्याङ्कमा खाता खोल्ने बेलामा कहिलेकाहीँ सो घोषणा दिनु भनेर साइन गर्छौँ नि, हो त्यस्तै एनआरबीलाई दिनु पर्यो। अब यहाँनिर सबैजनाले अलिकति बुझ्नुहोस् है, मैले यहाँनिर अब 6 नम्बरमा जे कुरा चाहिन्छ भन्दैछु त्यो कुराको लागि चाहिँ सबैजनाले अलिकति ध्यान दिएर सुन्नुहोस्। हामीले ब्याङ्क खोल्नको लागि चाहिँ एउटा मान्छेले खोल्न पनि पायो, अहिले भर्खर यहाँ भनेको जस्तो एउटा पर्सनले। अर्को भनेको अहिले चलिरहेको कुनै इन्भेस्टमेन्ट कम्पनीले इन्भेस्ट गरेर ब्याङ्क खोल्छु भन्न पनि पायो क्या। भन्न खोजेको company is an artificial entity भन्ने त सबैजनालाई थाहा छ। आर्टिफिसियल नेचुरल पर्सन जस्तै ट्रिट गर्छौँ हामी, कम्पनीको आइडेन्टिफिकेसनै छुट्टै हुन्छ भन्ने हामी सबैलाई थाहा छ। हो, अब एउटा खुलिरहेको कम्पनीले चाहिँ अर्को कम्पनी म खोल्छु भन्यो भने पनि पाइन्छ कि भनेको इन्डाइरेक्टली चाहिँ कम्पनी ए, ल इक्जाम्पलको लागि कम्पनी ए छ जसलाई हामी चार पाँचजना साथीहरूले खोल्यौँ। अब कम्पनी बीलाई चाहिँ कम्पनी एले मात्र इन्भेस्ट गरेर पनि खोल्न पाउँछ। त्यसको इन्डाइरेक्ट होल्डिङ चाहिँ त्यो अघि भर्खर भएको चार पाँचजना साथीहरूकै हो। तर यदि कम्पनी बीमा चाहिँ सबै होल्डिङ कम्पनी ए को भयो भने त त्यो कम्पनी बी त कम्पनी एले खोलेको भयो। सो ब्याङ्क पनि यदि कुनै अर्को कम्पनीले खोल्छु भन्यो भने चाहिँ, यदि प्रमोटर चाहिँ अर्को कम्पनी हो भने चाहिँ त्यो कम्पनीको अडिट रिपोर्ट पनि सबमिट गरिदिनु पर्यो। के सबमिट गरिदिनु पर्यो? Previous 3 years audit report of the promoters if a promoter is corporate entity, corporate body. Okay, भनेको तपाईको ब्याङ्क खोल्नेवाला एन्टिटी चाहिँ यदि मान्छे नभएर कर्पोरेट बडी नै हो भने चाहिँ त्यो कर्पोरेट बडीको लास्ट 3 वर्षको अडिट रिपोर्ट पनि सबमिट गर्नु पर्यो। ओके, त्यस पछाडि अर्को के सबमिट गर्नु पर्यो भन्दाखेरि अर्को भनेको एउटा प्री इन्कर्पोरेसन कन्ट्र्याक्ट। ओके, अनि 8 नम्बरमा चाहिँ other if prescribed by NRB. Okay sir, यो 7 नम्बरमा प्री इन्कर्पोरेसन कन्ट्र्याक्ट भनेको के हो भनिदिनु न। प्री इन्कर्पोरेसन कन्ट्र्याक्ट भनेको कम्पनी खोल्नुभन्दा अगाडि नै कम्पनीको लागि केही खर्च गरिया छ भने त्यो कम्पनीकै खर्च हो भनेर एउटा कसले के गर्ने भन्नेवाला कुरा भनेको मैले मेरो कम्पनी खोल्ने भएँ, अब त्यो कम्पनीको लागि चाहिँ मैले एकजना मान्छेलाई मेरो कम्पनी दर्ता गरिदेऊ भनेर मैले सर्टेन पैसा दिएँ भने त त्यो अहिले हेर्ने बेलामा त मेरो खर्च जस्तो देखिएको छ, तर त्यो त एक्चुअली कम्पनी इस्टाब्लिस हुनको लागि कम्पनीले गरेको खर्च हो नि त, कम्पनीको खर्च भनेर बुक हुनु पर्यो नि त। भोलि पर्सि ल ठिकै छ, कम्पनीको खर्च र मेरो खर्च मैले फर्स्टमा मेरै हो भने पनि त्यो पैसा मैले जुन हालेको छु त्यो चाहिँ कम्पनीको सेयर भनेर देखिनुपर्छ कि त कम्पनीले मलाई फिर्ता दिनुपर्छ। हो, यस्तो कुनै कन्ट्र्याक्ट छ, कुनै अगाडि नै गरिसकेको एक्सपेन्सेसहरू छ भने चाहिँ त्यस्तो कन्ट्र्याक्टको बारेमा पनि एनआरबीलाई पहिले इन्फर्मेसन दिइसक्नुपर्छ, त्यसको कपी पनि पठाउनु पर्यो एनआरबीमा। अनि अरू कुनै कुरा एनआरबीले त्यो बेलामा माग्यो भने त्यो पनि दिन सक्नु पर्यो। ओके, हो, यति डकुमेन्ट पहिला सुरु एनआरबीलाई सबमिट गरिसकेपछि अब एनआरबीले हामीलाई यो डकुमेन्टहरू एनालाइज गरेर हेरेर यदि राम्रो अथवा फिजिबल रहेछ लाइसेन्स दिनलाई, उहाँहरूले गर्न सक्नुहुने रहेछ, सबै कुरा करेक्ट रहेछ भने NRB will grant us license within 120 days after the inquiry and analysis. NRB will provide approval in 120 days. Oh my god, 120 days. Yes, 120 days. भनेको मलाई ब्याङ्क खोल्न मन लाग्यो भने 120 दिन त एनआरबीले नै लाने रहेछ। 120 दिनभित्र उसले हुन्छ हुँदैन भन्ने रहेछ भनेपछि। ओके, यसलाई धेरै डिटेली बुझ्नु परेन है, हामीले कुनै कुनै डकुमेन्ट्सहरू बुझाइदिनु पर्ने रहेछ भन्नेवाला कुरा चाहिँ अलिकति राख्नुभयो भने, अनि यो डकुमेन्टको मिनिङहरू के के रहेछ बुझ्नुभयो भने, अनि त्यस पछाडि यो 120 डेज पनि याद गरिराख्नुहोस्। ओके, ओके, यस पछाडि अर्को एउटा सिनारियो डिस्क्राइब गर्छु म। यो 120 डेजभित्र मैले सबै एप्लिकेसन सबमिट गरिसकेपछि नेपाल राष्ट्र ब्याङ्कले रिफ्युजल गर्न सक्छ कि सक्दैन भनेको पर्दैन, तपाईँहरूले ब्याङ्क खोल्न मिल्दैन भनेर अप्रुभल नदिन सक्छ कि सक्दैन? सक्छ। हो, त्यो अप्रुभल नदिने केसेसहरू चाहिँ के के छ भनेर लेख्न खोज्दैछु म। अब भनेको मैले सबमिट गरेँ, मैले के भने मलाई ब्याङ्क खोल्न मन लाग्यो, तपाईँले जे जे डकुमेन्ट माग्नु भएको छ मैले दिएँ। ल मैले दिइसकेपछि म 120 दिन त चुप लगाएर बस्नुपर्छ, 120 दिनभित्र उनीहरूले दिने हो नि त। ल तपाईँ खोल्नुहोस् अथवा ल तपाईँले खोल्न मिल्दैन भनेर। अब 120 दिनमा उहाँहरूले तपाईँको एप्लिकेसन रिफ्युज भयो भन्यो भने चाहिँ के के कारणले एप्लिकेसन रिफ्युज हुन सक्छ त्यो लेख्न खोज्दैछौँ। त्यो सेक्सन 7 मा छ बाफियाको। सेक्सन 7 मा के छ अरे, circumstances of refusal of prior approval भनेको अघि भर्खर मैले अप्रुभल एनआरबीसँग अप्रुभल लिनको लागि सबमिट गरेको एप्लिकेसन रिजेक्ट हुने चान्सेस छ कि छैन? छ। के के कारणले रिजेक्ट हुन सक्छ भन्नेवाला कुराहरू चाहिँ एक्टमा लेखिएको छ, त्यो म लेख्दै जान्छु, हजुरहरूले नोट डाउन गर्नुभयो हुन्छ है। ओके, फर्स्ट चाहिँ तपाईँहरूको नेम आइडेन्टिकल भयो अरे, लक्ष्मी सनराइज ब्याङ्क भन्ने अलरेडी छ, तपाईँहरूले पनि म लक्ष्मी सनराइज ब्याङ्क खोल्छु भनेर त्यो ब्याङ्कको नाम लक्ष्मी सनराइज राखेर पठाइदिनु भयो। अब उसले के गरिदिन्छ, रिजेक्ट गरिदिन्छ। किन? अलरेडी यो एउटा कम्पनी छ भने आइडेन्टिकल नेम भयो भने पनि रिजेक्ट गरिदिनु भयो है त। त्यस पछाडि अर्को के गर्यो भने रिजेक्ट गरिदिनु भयो अब्जेक्टिभ कन्ट्रारी टु ल भनेको ल भोइलेट गर्ने खालको तपाईँको कम्पनीको उद्देश्य भयो भने, ब्याङ्किङ गर्ने भनेर ब्याङ्क खोल्ने भन्दै हुनुहुन्छ अनि त्यस पछाडि ब्याङ्कको ल अनुसार ब्याङ्कले जे जे गर्न मिल्छ त्योभन्दा बाहिरको चिजलाई पनि तपाईँहरूले हाम्रो अब्जेक्टिभ हो भनेर राखिदिनु भयो भने पनि रिजेक्ट गरिदिनु भयो। यो बेच्छौँ अनि त्यस पछाडि जग्गा जमिन बेचेर किन्छौँ भनेर तपाईँले आफ्नो के अरे कम्पनीको उद्देश्य भनिदिनु भयो भने त ब्याङ्कले त त्यसो गर्न मिल्दैन। सो एज पर ल तपाईँहरूको उद्देश्य भएन भने एनआरबीले रिजेक्ट गरिदिन मिल्ने भयो। त्यस पछाडि अर्को छ technically inappropriate. Appropriate as per NRB. एनआरबीलाई चाहिँ तपाईँले दिनुभएको फिजिबिलिटी रिपोर्ट चाहिँ यो चल्छ जस्तो लागेन भनेको एकदमै भाइबल छ जस्तो लागेन कि भनेको एकदमै तपाईँ एम्बिसियस भएर जे पाए त्यही कल्पना गरेर यो यो गर्छु भनेर सोच्नु भएको छ, तर त्यो चाहिँ नेपालमा पोसिबल छ जस्तो एनआरबीलाई लागेन। और एनआरबीलाई अहिलेको नेपालको मार्केट हेरेर, इकोनोमी हेरेर अझै एउटा ब्याङ्क चाहिन्छ जस्तो लागेको छैन भने उसले नदिन पनि सक्छ। ओके, अनि त्यस पछाडि तपाईँहरूले इन्कम्प्लिट अनसाइन्ड डकुमेन्ट दिनुभयो भने त उसले रिजेक्ट गरिदिन पाइ नै हाल्यो। Incomplete and unsigned document. Okay, incomplete and unsigned document. त्यस पछाडि अर्को एउटा रिजेक्ट गर्ने मेजर रिजन छ, त्यो रिजनलाई चाहिँ एकदम सबैजनाले याद गर्नुहोस्। म यसलाई एकदमै लामो हुन्छ, लेख्न सक्दिनँ, म तपाईँहरूलाई एक्सप्लेन मात्र गरिदिन्छु। के भन्दैछु म भन्दाखेरि जो प्रमोटर्सले लाइसेन्स लिन खोज्दैछ अर अप्रुभल लिन खोज्दैछ, त्यो प्रमोटर भने फेरि बिर्सिनु होला है, प्रमोटर भनेको जसले खोल्न खोज्दैछ कि कम्पनी फर्स्ट इनिसियल स्टार्ट गर्ने मान्छे is a promoters, first share holder of a company is a promoter, that might be group as well, धेरैजना हुन पनि सक्यो। हो, यदि त्यो ब्याङ्क खोल्ने भनेको प्रमोटर अथवा उसको कुनै क्लोज रिलेटिभ अथवा ऊ इन्भल्भ भएको कुनै फर्म चाहिँ पहिला banking offence, money laundering offence, करप्सनको offence, human ट्राफिकिङको offence, के के भन्नुभयो सर फेरि भनिदिनुहोस् न प्लिज। प्रमोटर्स और प्रमोटर्सको क्लोज रिलेटिभ्स और प्रमोटर्सको पहिला इन्भल्भ भएको कम्पनी, यति तिनवटा चिज चाहिँ यदि कुनै गैर कानुनी काममा इन्भल्भ भएको रहेछ पहिला, जस्तै ब्याङ्किङ अफेन्स, ब्याङ्क विरुद्ध केही गलत काम गरेको रहेछ, मनी लन्ड्रिङ काम गरेको रहेछ, घुस अथवा ह्युमन ट्राफिकिङ हो, त्यस्तो गरेर उसले पहिला पनिसमेन्ट पाएको रहेछ भने त्यस्तो प्रमोटर्सले ब्याङ्क खोल्छु भनेर एप्लिकेसन दियो भने चाहिँ त्यो एप्लिकेसन रिजेक्ट हुन्छ भनेको। Okay, if promoters or his or her relatives or any firm or company in which such promoters was involved with substantial holding। के हो यो भनेको म भन्छु है। सब्सटेन्सियल होल्डिङ चाहिँ तपाईहरुले यदि कम्पनीज एक्ट थोरै आइडिया छ भने चाहिँ त्यहाँनिर भनिएको छ 1% होल्डिङ भन्दा बढी छ कुनै कम्पनीमा भने त्यसलाई 5% र 1% छ, त्यो क्यापिटल वाइज फरक फरक छ। अहिलेलाई तपाईहरुले बुझ्नको लागि कुनै पनि मान्छेको कुनै पनि कम्पनीमा 1% भन्दा बढी होल्डिङ छ भने चाहिँ त्यसलाई सब्सटेन्सियल होल्डिङ भनिन्छ भनेर बुझ्नुहोस्। त्यो चेन्ज हुन्छ क्यापिटल वाइज। हामीले कम्पनीज एक्ट पढ्ने बेलामा त्यसलाई अलिकति डिटेली हेरौँला। अहिलेलाई चाहिँ तपाईँले के मात्र बुझिदिनुहोस् भन्दाखेरि सब्सटेन्सियल होल्डिङ भनेको चाहिँ मसँग अब जम्मा 10 किता मात्र छ, ह्युज नम्बर अफ कितामा मेरो 10 किता भनेको त 0.000000001% होला। त्यस्तो होल्डिङ भयो भने होइन कि सब्सटेन्सियली अलिकति मेजर होल्डिङ भएको अर्गनाइजेसनमा चाहिँ त्यस्तो फ्रडहरू भएको रहेछ, उनीहरू चाहिँ गैर कानुनी काममा इन्भल्भ भएको रहेछन् भने त्यस्तो मान्छेले सबमिट गरेको एप्लिकेसन पनि रिजेक्ट हुन्छ। With a substantial holding was found to be punished under NRB or banking offense, forgery, corruption, money laundering, human trafficking. Okay. ल, अनि अर्को एउटा रिजन्स फर हजुरको रिजेक्सन चाहिँ के पनि हुन सक्छ भन्दाखेरि सिङ्गल पर्सन इन्भेस्टमेन्ट, के एकैजनाले सबै होल्डिङ गरेर इन्भेस्ट गर्छु भन्यो भने पनि पाइएन। अघि मैले भनेको थिएँ पब्लिक हुनुपर्छ भनेर, ग्रुप हुनुपर्छ भनेर। यो तपाईँको एकजनाको होल्डिङ यति पर्सेन्ट हुन पाउँछ भन्नेवाला लिमिट छ, त्यो लिमिटभन्दा बढी चाहिँ जान पाइएन। त्यो लिमिटको बारेमा अहिले हामी अरू सेक्सनमा छ, डिस्कस गर्छौँ। ल, अहिलेलाई यो दुईटा कुरा एकदमै दिमागमा राखिदिनुहोस् है, सबै कुरा बिर्सिनुहोस्। ल, के के भन्नुभयो खै सरले, कता कता के के भन्नु यार, भन्या भने हुनुहुन्छ, बोल्या बोले हुनुहुन्छ, खै केही बुझाएन, यत्तिकै आइदिया म त भन्ने कसैलाई भइरहेछ भने सब कुरा बिर्सिदिनुहोस्। लेभल 3 को एक्जाम दिनु छ गोल्ड टेस्टरको, त्यसको लागि बाफिया एक्ट पनि सिलेबसमा रहेछ। त्यो बाफिया एक्ट के के भन्दै हुनुहुन्छ सरले, त्यो बाफिया एक्टमा चाहिँ के के भन्नुभयो अरे अहिले सुन्नुहोस् है, म 2 मिनटमा भनिहालेँ। बाफिया एक्टको लागि ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन भने के हो मलाई थाहा हुनुपर्ने रहेछ, थाहा भयो। हो, त्यो bank and financial institution act चाहिँ हावातालमा यत्तिकै चल्न पाइँदो रहेछ, त्यसको लागि गभर्न गर्ने एउटा ल रहेछ, त्यसलाई बाफिया एक्ट भनियो। हो, त्यो लमा त अब के के भन्नु पर्यो त भन्दा कसरी खोल्न मिल्छ भनेर भन्नु पर्यो, त्यस पछाडि खोल्नको लागि के के गर्नुपर्छ भनेर भन्नु पर्यो। हो, त्यही कुरा चाहिँ अहिले भर्खर हामीले डिस्कस गर्यौँ। कुनै पनि ब्याङ्क अर फाइनेन्सियल इन्स्टिट्युसन मलाई खोल्न मन लाग्यो भने मैले के गर्ने भन्दा नेपाल राष्ट्र ब्याङ्कसँग पहिला अप्रुभल लिने, नेपाल राष्ट्र ब्याङ्कसँग अप्रुभल लिनको लागि यो यो डकुमेन्ट सबमिट गरेर नेपाल राष्ट्र ब्याङ्कसँग अप्रुभल लिने। त्यहाँनिर मलाई याद गर्नुपर्ने कुरा भनेको यो यो डकुमेन्ट्स पठाउनु पर्ने रहेछ, त्यस पछाडि त्यो डकुमेन्ट एनालाइज गरेर 120 दिनभित्रमा मलाई के गर्ने रहेछ, एनआरबीले हुन्छ या हुँदैन भन्ने रहेछ। हुन्छ भन्यो भने भेरी गुड, हुँदैन भन्यो भने चाहिँ मलाई कारण भनिदिनु पर्ने रहेछ, केले गर्दा हुँदैन भनियो त, हुँदैन भनिएको कारण चाहिँ यस्तो यस्तो हुन सक्दो रहेछ भनेर यहाँ लेख्यौँ हामीले। कुनै कम्पनीसँग तिम्रो हजुरहरूले पठाउनु भएको नाम मिल्यो, अब्जेक्टिभ मिलेन तपाईँको कम्पनीको, अब तपाईँ जग्गा बेच्दै किन्दै बेच्दै गर्छु भन्नुभएको छ अनि ब्याङ्क खोल्छु भन्नुभएको छ, त्यो त मिलेन, रियल इस्टेट खोल्नु पऱ्यो त्यसको लागि। त्यस पछाडि एनआरबीलाई लाग्यो अब ब्याङ्कै चाहिएको छैन, अब भएकै ब्याङ्कहरू हामी मर्ज गरेर गरेछौँ, ब्याङ्कै बढी भइसक्यो, अब मिल्दै मिल्दैन भन्ने भयो भने उसले नदिन सक्यो।
त्यस पछाडि तपाईँले दिनुपर्ने डकुमेन्ट्सहरू कम्प्लिट दिनु भएन भने, त्यस पछाडि तपाईँसँग डकुमेन्ट सबमिट गर्ने बेलामा एकजना प्रमोटर चाहिँ यस्तो हुनुहुन्छ जो पहिला अलिकति गैर कानुनी काम गरेर के पनिसमेन्ट पाइसक्नु भएको थियो भने पनि तपाईँको लाइसेन्स रिजेक्ट हुने भयो, अप्रुभल रिजेक्ट हुने भयो। ओके, अनि त्यस पछाडि एकजना मान्छेको होल्डिङ यति हुनुपर्छ भनेर भने हुन्छ, त्योभन्दा बढी होल्डिङ रहेछ भने पनि रिजेक्ट हुने भयो। ल, यो दुईटा कुरा प्लिज सबजनाले याद गरिदिनुहोस्। म एकचोटि फेरि हाम्रो टेलिग्राममा के भइरहेको छ हेर्छु। ओ my God, question छ, क्वेसन छ। यो चाहिँ बिगिनिङबाट पढाउनु, साउन्ड नै आएन, साउन्ड आएको छैन र होला? म यतिकै बोली मात्र त रहेको छैन नि। ओ my God, कसैले नसुनिकन रेकर्डेड भिडियो आउँछ कि मलाई थाहा नै छैन हजुर। हिन्ट प्लसमै सोध्नुपर्छ, आउँछ होला। ओके, नेपालीको म तपाईँहरूलाई समरी नै पठाइदिन्छु है, एक्ट नै पठाइदिन्छु, त्यसबाट हेर्नु। ह्यान्डराइटिङ बुझिएन। ओ my God, sir doctor हुन आँटे इङ्ग्लिसमा। ओके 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 ओके, ए ओके ओके ओके, हुन्छ हुन्छ हुन्छ, म दुवै प्रोभाइड गरिदिन्छु, हुन्छ, इङ्ग्लिस पनि प्रोभाइड गरिदिन्छु म भोलिदेखि। ओके ओके, पिडिएफ नै बनाएर हामी मजाले पढ्छौँ भोलिदेखि है त। ल ल, ठिक छ। ल, आजलाई चाहिँ ओके, सबै कोर्स सकिन चाहिँ 20-25 दिन लाग्ला। तपाईँहरू एकदमै मैले ठ्याक्कै चाहिने चाहिने कुरा मात्र भनिदिने बेलामा, बेसिक टर्म्सहरू भनिदिने बेलामा ठ्याक्कै बुझ्नुहुन्छ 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 भने चाहिँ मलाई सजिलो हुन्छ। म एकदमै बेसिकमा जानु पऱ्यो, यो पनि बुझाउनु पऱ्यो, त्यो पनि बुझाउनु पऱ्यो भने चाहिँ it will take time है। ल ठिक छ। ल म यहाँनिर तपाईँहरूलाई अर्को एउटा कुरा लेखाउँछु, यो चाहिँ एकदम इम्पोर्टेन्ट छ ल, एमसिक्यूमा आउन सक्छ, सबजनाले याद लेख्नुहोस् है त। Very important, very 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 very, oh my god, what is this, very important. ल सर रातो लेख्नुहोस्, हस्, भेरी भेरी इम्पोर्टेन्ट है यो capital structures of bank and financial institution. Okay okay, यो कुरा मैले एक्सप्लेन गर्नको लागि चाहिँ फर्स्टमा म तपाईँहरूलाई एक दुईवटा कुरा भनिहाल्छु। यहाँनिर भएको सबैजनालाई आइपिओ भन्ने थाहा छ भन्ने फेरि सरले अजुम गर्नुपर्छ पढाउने बेलामा। ओके सुन्नुहोस् है त, सबैलाई आइपिओ भन्ने थाहा छ। आइपिओ भनेको sir initial public offering sir, FPO भनेको फर्दर पब्लिक अफरिङ सर। भनेको सर मसँग पनि सेयर छ सर एउटा ब्याङ्कको भन्नुभयो भने तपाईँ त्यो ब्याङ्कको सर्टेन पर्सेन्टेज एकदमै मिनिमम होला तर ओनर हुनुभयो कि हो। मैले अघि फर्स्टमा के भनेको थिएँ भन्दाखेरि कुनै पनि ब्याङ्क अर फाइनेन्सियल इन्स्टिट्युसन चाहिँ एनआरबीले पब्लिक कम्पनी नै हुनुपर्छ भनेको छ। ए ओके, पब्लिक कम्पनी नै हुनुपर्छ भनेको छ भनेको मतलब त्यो पर्टिकुलर ग्रुप अर प्राइभेट मान्छेहरूले, एउटा सर्कलको मान्छेहरूले मात्र ओन गर्न पाइँदैन त्यसलाई, त्यसमा अलिकति भए पनि होल्डिङ पब्लिकको हुनैपर्छ। किनभने ब्याङ्किङबाट चाहिँ धेरै प्रफिट कमाउन सकिन्छ अनि त्यो प्रफिट चाहिँ गभर्मेन्टले के भन्छ, भाइ तिमीहरू 4-5 जनाले मात्र बाँडेर खान मिल्दैन, त्यो प्रफिटमा चाहिँ थोरै होल्डिङ जेनरल पब्लिकको पनि हुनुपर्छ अनि उनीहरूले पनि तपाईँहरूले कमाउनु भएको प्रफिटबाट थोरै पर्सेन्ट भए पनि पाउनुपर्छ भन्छ। सो त्यसलाई पब्लिक कम्पनी बनाउनको लागि चाहिँ कुनै पनि एउटा ब्याङ्कमा सपोज यति क्यापिटल रिक्वायरमेन्ट छ, यति भनेर सरले भन्न खोज्दैछु ल, एकदमै इक्जाम्पल दिनको लागि 100 100को क्यापिटल रिक्वायरमेन्ट छ भने कति चाहिँ मिनिमम पब्लिकलाई दिनै पर्छ र कति चाहिँ मिनिमम त्यो प्रमोटर्सहरूले राख्नै पर्छ भन्ने कुरा चाहिँ यहाँ पढ्छौँ हामी। यो क्यापिटल स्ट्रक्चर भनेको कुनै पनि bank and financial institution run गर्नको लागि चाहिने पैसा, त्यो पैसा चाहिँ depending on which class of financial institution it is, कुन चाहिँ कमर्सियल ब्याङ्क हो कि डेभलपमेन्ट ब्याङ्क हो कि फाइनेन्स कम्पनीज हो कि माइक्रो फाइनेन्सहरू हो कि, यो हेरेर चाहिँ त्यसको क्यापिटल यति अमाउन्ट हो भनेर डिटरमाइन गरिन्छ। त्यो यति अमाउन्ट चाहिँ कसको कति हुनुपर्छ भन्ने कुरा चाहिँ यो क्यापिटल स्ट्रक्चरले डिटरमाइन गर्छ है। त्यो क्यापिटल स्ट्रक्चरले डिटरमाइन गर्ने यो कुरा चाहिँ सबैजनाले लेखेर राख्नुहोस्। के हुनुपर्छ रे भन्दाखेरि मिनिमम 51% चाहिँ प्रमोटर्सको हुनुपर्छ रे। भनेको जसले इस्टाब्लिस गर्न खोज्दैछ फर्स्टमा त्यो group of organizations or individuals जसले चाहिँ फर्स्टमा सुरु गर्छु भन्दैछ उहाँहरूको 51% होल्डिङ हुनैपर्छ। मिनिमम 51% होल्डिङ उहाँहरूको हुनैपर्छ। भनिसकेपछि यो भयो भने तपाईँहरूले के बुझिदिनुहोस् भन्दाखेरि मिनिमम 51% प्रमोटर्सको हुनुपर्छ भनिसकेपछि म्याक्सिमम जेनरल पब्लिकलाई दिन मिल्ने सेयर्स कति भयो त? Oh my God, let me test. मलाई कसैले एन्सर भनिदिनुहोस् त, त्यो चाहिँ मैले हेर्नै पर्यो यहाँ। एनिवान? कोही छैन। मिनिमम 51% प्रमोटर्सको हुनुपर्छ भनिसकेपछि म्याक्सिमम मैले पब्लिकलाई दिन मिल्ने सेयर्स कति पर्सेन्ट भयो त? होइन, 49, भेरी गुड। 30% त म्याक्स, 30% त हामी मिनिमम दिनुपर्छ भनेर आउँछौँ। तपाईँहरूले लेख्नु भएको 30% is correct, तर त्यो त मिनिमम हो के, म्याक्सिमम दिन मिल्ने चाहिँ 49% हो नि त। मिनिमम प्रमोटर्सहरूले 51% होल्ड गर्नुपर्छ भने मैले सबभन्दा मलाई एकदमै दिन मन लाग्यो पब्लिकलाई भने the maximum that I can give is 49% है। यो चाहिँ म्याक्सिमम हो। म्याक्सिमम पब्लिकहरूसँग मेरो सेयर्स कति हुन सक्छ भन्दाखेरि 49% maximum to general public. ल, जसले जसले त्यहाँ 30% लेख्दै हुनुहुन्छ they are to correct, तर त्यो मिनिमम हो क्या, मिनिमम 30% चाहिँ दिनुपर्छ भनेर भने हो कि। मैले 30% भन्दा माथि दिन मिल्दैन हो, मिल्छ, 30% भन्दा माथि दिन मिल्छ, तर कतिसम्म माथि दिन मिल्छ? 49% सम्म मात्र दिन मिल्छ। Because 51% त कसको हुनु पर्यो? प्रमोटर्सकै हुनु पर्यो। ल, minimum 51% shall be of promoters. त्यसले चाहिँ अर्को क्लज के निकाल्यो आफै, यति भन्न पाएको छैन मैले, के आफै थाहा पाउनु पर्यो? 49% maximum can be allocated to general public. अब अर्को पनि के एउटा पोइन्ट दिदियो, minimum 30% to general public. Minimum 30% to general public चाहिँ दिनै पर्यो भनिसकेपछि म्याक्सिमम प्रमोटर्सहरूले कति होल्ड गर्न पाउने भए भन्नुहोस् त? 70% भन्नुहोस्। ल, 70%। अब सुन्नुहोस् है, म यहाँनिर कुनै पनि एउटा कम्पनीले चाहिँ यति चाहिँ आफ्नो प्रमोटर्सलाई राखेछ अरे अनि यति चाहिँ जेनरल पब्लिकलाई दिएछ अरे भनेर एउटा केस बनाउँछु। त्यो केसहरूमा चाहिँ ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन खुल्न मिल्छ कि मिल्दैन तपाईँहरूले भनिदिनुहोस् है। केस वानमा प्रमोटर्सहरूले कति पर्सेन्ट होल्ड गरेछन्? 30% होल्ड गरेछन्, पब्लिकलाई 70% दिएछन्। केस टू, प्रमोटर्सहरूले 50% होल्ड गरेछन्, पब्लिकलाई 50% दिएछन्। केस थ्री, प्रमोटर्सहरूले 70% होल्ड गरेछन्, पब्लिकलाई 30% दिएछन्। केस फोर, प्रमोटर्सहरूले 80% होल्ड गरेछन्, पब्लिकलाई 20% दिएछन्। भन्नुहोस् त यहाँभरिमा कुन कम्पनी कुन कुन केसमा चाहिँ बाफिया खोल्न मिल्दैन एज पर ल सेक्सन 9 अनुसार? ओके, let me check. मसँग यहाँ दुईटा अप्सन्स त हुनुपर्ने हो। Slide view. Okay, very good, except third. Third चाहिँ खोल्न मिल्यो हो सर, थर्ड चाहिँ खोल्न मिल्यो हो।
वानमा मिलेन सर, वानमा मिलेन किनभने प्रमोटर्सको 50 भन्दा बढी हुनुपर्छ के सर, भएन त्यहाँनिर हेर्नु त 30 मात्र भयो। वानमा मिलेन सर। केस टूमा सर 51% भनेको छ, 50 मात्र भयो सर। ओके, केस टू पनि मिलेन। केस थ्री, केस थ्री चाहिँ करेक्ट भयो सर, केस थ्रीमा खोल्न मिल्छ sir. Case four sir, case फोरमा त सर पब्लिकलाई दिँदै दिएन नि, 30% मिनिमम दिनै पर्ने सर। ओके, केस फोरमा पनि खोल्न मिलेन। ओके, यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा छ है, यो एमसिक्यूमा आउन सक्छ, सबैजनाले यो सेक्सन 9मा छ, यो कुरा एकदमै याद गर्नुहोस् है। Capital structure section 9 of BAFIA Act, capital structures of bank and finance institution. Okay, अब यो ओके, अब यसमा सबजनाले एकचोटि फेरि सुन्नुहोस्। यो 30% टु जेनरल पब्लिक छ नि, यो 30% टु जेनरल पब्लिकबाटै, यो 30% टु जेनरल पब्लिकबाटै 0.5% चाहिँ इम्प्लोइलाई दिनुपर्छ, जुन जेनरल पब्लिकमै पर्छन् है त। 1 र 2 मा खोल्न मिल्दैन भन्नुभएको छ, 4 मा पनि मिल्दैन है, यो पनि बुझ्नु पर्यो, किनभने पब्लिकलाई जम्मा कति दिएको छ, 4 मा 20 दिएको छ, मिनिमम कति दिनै पर्यो पब्लिकलाई, 30। Okay okay sir, got it. ल मैले के भने फेरि अर्को पनि एउटा तपाईँहरूलाई क्लज थपिदिएँ है, यो पब्लिकलाई दिने 30%बाट चाहिँ 0.5% चाहिँ कसलाई दिनुपर्छ, इम्प्लोयरलाई दिनुपर्छ। हो, तपाईँहरूले पाउनुहुन्छ, तपाईँहरूको नाम निस्क्यो भने ल 0.5% should be given to employee है त। सबजनाले यति कुरा बुझिदिनुहोस् है सेक्सन 9 मा, this is important. Okay, हस् सर, हस्। अनि ओके, तपाईँहरू सबैजनालाई एक्टमा लेखेको अर्को एउटा कुरा भनिदिन्छु मैले। यो सेक्सन 9 मै चाहिँ के लेखाएको छ भन्दाखेरि सबैजनालाई थाहा छ भन्ने फेरि अजुम गर्नुपर्छ सरले। ओ my God, 100% नै एप्लिकेसनमै कल गर्न मिल्छ भनेको छ। अब यो भनेको के हो सर भन्दा हामीले आइपिओमा एप्लिकेसन भर्ने बेलामै हाम्रो 100 रुपियाँ एउटा सेयर्सको काटेर राख्छ नि अथवा होल्ड गरेर राख्छ नि, त्यो 100 रुपियाँ एकैचोटि बुझाउनु पर्छ नि। अरू कन्ट्रिजहरूमा चाहिँ प्रोभिजन हुन्छ, एप्लिकेसनमा सर्टेन पर्सेन्ट बुझाउने, फर्स्ट कलमा अर्को पैसा बुझाउने, सेकेन्ड कलमा अर्को पैसा बुझाउने। तर यहाँ नेपालमा चाहिँ सबै पैसा एकैचोटि कल गर्न पाइन्छ। त्यो भनेको 100 रुपिज नै तपाईँहरूको एकैचोटि एप्लिकेसन सेयर्सको एप्लिकेसन हाल्ने बेलामै हालिने भइयो, अरू कन्ट्रिजहरूको जस्तो टुक्रा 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 हुँदैन। ल, यो सबैजनाले बुझ्नु भएको कुरा हो, मैले यसो एक्सप्लेन मात्र गरिदिएको। Okay, capital structure very important, very very important. Okay, this capital structure is not applicable. यो क्यापिटल स्ट्रक्चर चाहिँ इन्फ्रास्ट्रक्चर ब्याङ्क र गभर्मेन्ट ब्याङ्कहरूलाई लागू हुँदैन है। इन्फ्रास्ट्रक्चर ब्याङ्क अनि गभर्मेन्ट ब्याङ्क, गभर्मेन्ट ओन गरेको ब्याङ्क। ओके सो त्यसमा एनबिआईलाई लागू हुँदैन हो, हुँदैन, तर तपाईँले इम्प्लोइ सेयर चाहिँ पाउनुहुन्छ हो, 0.5% हो। त्यो माथिको 30%बाटै 0.5% है। त्यसलाई जुन इम्प्लोइलाई दिन्छ त्यसलाई पनि जेनरलमै गर्न मिल्छ भन्नु खोजेको सर। त्यसो भए 29.5 मात्र बाहिर दिने हो, हो करेक्ट, त्योभन्दा माथि दिन चाहिँ पायो, तर म एकदमै मिनिमम मात्र दिन्छु बाहिर भन्यो भने चाहिँ 29.5 बाहिर दिनु पर्यो, 0.5 इम्प्लोइलाई दिनु पर्यो, त्यस पछाडि बाँकी रहेको 70% चाहिँ आफूले होल्ड गर्न पायो। ल होइन होइन, फरेनलाई प्रमोटर्स बनाएर ल्याउन पनि पाइन्छ। तपाईँले मैले फरेन जेनरल पब्लिकलाई दिने भन्नेवाला सिचुएसनमा चाहिँ नेपालकै जेनरल पब्लिक हुनुपर्छ, अरू बाहिरको मार्केटमा गएर दिने भन्नुभयो भने चाहिँ उहाँहरूलाई तपाईँले प्रमोटर भन्नुपर्ने हुन्छ है त। ल अब एकैछिन सबजनाले यो पार्ट बुझ्नुभयो भने एकैछिन ल, म अहिलेसम्म के के भयो सर फेरि एक मिनटमा भनिहालेँ सर, कसरी खोल्ने भनेर सिक्यौँ हामीले। प्रायर अप्रुभल लिनको लागि एनआरबीलाई एप्लिकेसन दिने, त्यो एप्लिकेसनमा यो यो चिज बुझाउने, त्यो यो चिज हेरिसकेपछि चाहिँ उसले 120 दिनभित्रमा अप्रुभल पाइन्छ कि पाइँदैन भन्छ। त्यस पछाडि त्यसमा अप्रुभल नदिने केसेसहरू पनि हुँदो रहेछ। यो केसमा अप्रुभल नदिने भयो, ल सर अप्रुभल नदिने केस पनि थाहा भयो। त्यस पछाडि तपाईँले हामीलाई दौडेर ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन खोल्नको लागि चाहिँ क्यापिटल चाहिन्छ, त्यो क्यापिटल चाहिँ कहाँ कहाँबाट जम्मा गर्ने अथवा कसरी कसरी अलोकेट गर्न सकिन्छ भन्नेवाला कुरा सेक्सन 9 अनुसार भनिदिनु भयो। त्यो पनि हाम्रो दिमागमा टक्क बसेको छ सर। ओके, अब सर कहाँ जान्छु भन्दाखेरि ध्यान दिएर सुन्नुहोस् है, यो जुन जुन प्रमोटर्सहरू हुन्छन् सर, प्रमोटर भनेको को हो? अघि भनेको त मैले प्रमोटर भनेको सर जसले फर्स्ट इस्टाब्लिसमेन्ट गर्छन् उनीहरूलाई को फाउन्डर पनि भनिन्छ। सुरुमा त्यो कम्पनीमा इन्भेस्ट गरेर खोल्न खोज्ने मान्छेहरू प्रमोटर्स भए हो। त्यो प्रमोटर्सहरूले चाहिँ कम्पनी खोले अनि सबै सेयर्स पब्लिकहरूबाट पनि पैसा उठाए अनि त्यस पछाडि आफ्नो सेयर्स चाहिँ सबै बेचेर हिँडे भने त कम्पनी कसले चलाउँछ? कम्पनी डुब्न आँट्यो भनेर सबै सेयर्स बेचेर हिँड्यो भने के गर्ने भन्नेवाला सिचुएसनले चाहिँ बाफिया एक्टमा एउटा प्रोभिजन छ। बाफिया एक्टमा के प्रोभिजन छ भन्दाखेरि प्रमोटर्सको सेयरहरू चाहिँ यति टाइमसम्म लक्ड इन हुन्छ भन्छन्। अब तपाईँहरू सेयर मार्केटमा हुनुहुन्छ भने तपाईँहरूलाई थाहा होला, कुनै पनि एउटा सेयर्स किन्न खोज्नुभयो भने तपाईँहरूले त धेरै जस्तो अर्डिनरी सेयर्स मात्र किन्नुभयो होला। सर त्यो अर्डिनरी सेयर्स हो कि प्रमोटर सेयर्स हो भनेर सोधिन्छ कि किन्न खोज्दाखेरि, किनभने प्रमोटर सेयर्सको चाहिँ सर्टेन टाइमसम्म ट्रान्जेक्सन्स गर्न पाइँदैन, बेच्न पाइँदैन मार्केटमा भन्ने नियम हुन्छ। किनभने प्रमोटर्स भनेको फर्स्टमा खोलेको मान्छेले, ल भनौँ न मैले कम्पनी खोलेँ, त्यस पछाडि सबैजनालाई ल ल ब्याङ्क खोल्छु भने अनि सबजना पब्लिकसँग पैसा उठाएँ अनि त्यस पछाडि ब्याङ्क डुब्न डुब्न आँट्यो भनेर मैले मेरो सेयर्स बेचेर म भागेँ भने त त्यो कम्पनी कसले चलाउने हो? त्यो वाला सिनारियोमा चाहिँ बाफियामा ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन एक्टमा सेक्सन 11मा के भनिएको छ भन्दाखेरि संस्थापक, ओके यस, किनभने त्यसलाई बेच्न पाइँदैन नि त छिट्टो, त्यो लक्ड इन भएर बसेको हुन्छ जेनरल भन्दा। हो रिदम हो। ओके, अब यहाँ सरले के बुझाउन खोज्दैछु भन्दाखेरि यो ब्याङ्कको प्रमोटर सेयर्सहरू चाहिँ सर्टेन पिरियडसम्म लक्ड इन भएर बस्छ, बेच्न पाइँदैन। अरू जेनरल पब्लिकले अरू जेनरल पब्लिकलाई मसँग भएको सेयर्स बेचे जस्तो बेच्न पाइँदैन। त्यसको बारेमा अलिकति लेखौँ, this is also very important है त। ल ओके, सेक्सन 11ले भनेको छ यो prohibition on selling or sir pledging. Pledging भनेको के हो सर? थाहा नै छैन। ओके म भनिदिन्छु। प्लेजिङ भनेको धितो राख्नु, त्यो त सबैजनालाई थाहा छ। Okay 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 sir, loan लिन खोज्दाखेरि मैले मेरो सम्पत्ति धितोमा राख्छु नि, हो त्यही हो सर, हो त्यही हो सम्पत्ति। सर मेरो सम्पत्ति नै सेयर हो भने ओके त्यसलाई धितोमा राख्न पाइन्छ हो, पाइन्छ, तर तिम्रो प्रमोटर सेयर्स हो भने चाहिँ पाइँदैन। ल कहिलेसम्म पाइँदैन सर, के हो यसको प्रोभिजन लेखाइदिनुहोस् त सर। ओके ल सुन्नुहोस् है, ध्यान दिएर सुन्नुहोस् है। Promoters can't sell or pledge share till 5 years. 5 वर्षसम्म त केही गर्नै पाइएन। 5 वर्षपछि अर्को 5 वर्ष चाहिँ जुन जुन प्रमोटर्स छन् त्यही भित्रको प्रमोटर्सले मात्र किनबेच गर्न पाए। ओहो सर भन्न खोजेको मैले बुझिनँ सर, मैले बुझिनँ के भनेको। 5 जना मान्छे चाहिँ प्रमोटर्स भएर, ल 10 जना मान्छे प्रमोटर्स भएर ब्याङ्क खोलेछन् भने त्यो 10 जना मान्छेले आफूले ओन गरेको सेयर्स चाहिँ 5 वर्षसम्म कसैलाई पनि बेच्न पाउँदैनन्। अनि 5 वर्षपछि चाहिँ एकअर्कालाई बेच्न पाउँछन्। अनि त्यो एकअर्कालाई मात्र बेच्न पाउँछन् 5 वर्षपछि अर्को 5 वर्ष। अनि जब सुरुदेखि 10 वर्ष हुन्छ, मैले भने बुझ्नुहोस् है यहाँ सर कस्तो अलिकति तपाईँले कन्फ्युज हुने गरी एक्सप्लेन गर्नुभयो भनेर सोचिरहनु भयो होला। सर के भन्दैछु, फर्स्ट 5 वर्षसम्म कहीँ पनि कसैलाई पनि बेच्न पाइएन, त्यसपछिको 5 वर्ष चाहिँ त्यहीँ भित्र भएका 10 जना प्रमोटर्सहरूले चाहिँ एकअर्कालाई बेच्न पाए के, प्रमोटर्सले प्रमोटर्सलाई बेच्न पाए। अनि त्यो 5 वर्षपछि चाहिँ भनेको सर टोटल चाहिँ 10 वर्ष, अघि नै 5 वर्ष भनिसक्नु भयो नि त, त्यो टोटल 10 वर्षपछि चाहिँ बाहिरको मान्छेहरूलाई बेच्न पाइन्छ। बुझ्नुभयो? बुझ्नुभयो कि बुझ्नुभयो? बुझ्नुभयो सर। मैले के भने सर, प्रमोटर्सहरूको सेयर जेनरल पब्लिकलाई कहिलेदेखि बेच्न पाइन्छ भनेर सोध्नुभयो भने म सिधै के भनिदिन सक्छु, 10 वर्षपछि मात्र बेच्न पाइन्छ। सर 10 वर्षभन्दा अगाडि केही नै गर्न पाइँदैन हो भन्नुभयो भने चाहिँ होइन होइन भन्छु। अनि के भन्छु, 5 वर्षपछि चाहिँ त्यो बिचको 5 वर्षमा चाहिँ एक अर्कालाई बेच्न पाइन्छ, प्रमोटर्सले प्रमोटर्सलाई। ठिक छ? ल यो कुरा याद गर्नुहोस् है, भेरी इम्पोर्टेन्ट। अरू जेनरल कम्पनीजहरूमा चाहिँ धेरै जस्तो लक इन पिरियड भनेको 3 वर्षको हुन्छ। हाइड्रोजहरूमा, होटेलहरूमा, कुनै अरू प्राइभेट लिमिटेड कम्पनीजहरूमा चाहिँ 3 वर्षपछि बेच्न पाइन्छ प्रमोटर्सहरूले। तर यहाँ चाहिँ लक इन पिरियड कति हुन्छ? यहाँ चाहिँ 10 वर्षपछि मात्र बेच्न पाइन्छ है जेनरल पब्लिकलाई। त्यसलाई तपाईँहरूले बुझ्ने गरी लेख्नुहोस्, अहिले म यसको फोटो पठाइदिन्छु। ल, ओ my God, कति चाँडो टाइम गएको। ल यति कुरा आजलाई याद गर्नुहोस् है। म अब 2 मिनट अरू के कुरा भन्छु। यहाँ को को हुनुहुन्छ? होइन होइन, ले के भनेको छ सर, प्लेज राखेर लोन लिन मिल्छ होला भनेको छ। होइन होइन, तिमीले डिफल्ट गर्यौ भने त त्यो तिम्रो प्लेज राखेको सेयर्स त अर्को कम्पनीलाई आफै ट्रान्सफर हुने भयो नि त, त्यही भएर प्लेज नै गर्न पाइँदैन क्या। सर मैले बेचेको छैन नि त, प्लेज मात्र गर्न त पाइहाल्छु नि भन्न पनि पाइएन। किन सर? प्लेज गरेर डिफल्ट गरेँ भने त त्यो जसरी पनि ट्रान्सफर हुने भयो नि त। ल चेन्ज अब हुन्छ भन्ने चाहिँ कुरा छ। तिम्रो अघि मैले भनेको 3 वर्षवाला लक इन पिरियड चाहिँ बढाइदिने कुरा छ, यो घट्ने होइन कि 3 वर्षवाला लक इन पिरियड अरू कम्पनीजहरूको जुन जुन छ त्यो चाहिँ बढाइदिने कुरा छ। सर नेपाली नोट म प्रोभाइड गर्छु है। हो धेरै पढ्यो भने बिर्सिन्छ, आजलाई यति गर्ने। तर ओके, कतिजना हुनुहुन्छ हामी? जतिजना हुनुहुन्छ उहाँहरूलाई के मात्र भन्न मन छ मलाई भन्दाखेरि एकदमै सर आउन पाएको छैन फेरि के कुरा गर्न थाल्नुभयो भन्ने सोचिरहनु भयो होला। सर के मात्र भन्न खोज्दैछु, please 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 बेलुका तपाईँहरू 2 घन्टा यहाँ क्लास सुनिसकेपछि चाहिँ सिरियसली नामै निकाल्ने हो सर, म त त्यही भएर पढ्न आएको भन्नेवाला हामी हुनु पर्यो है। ए को के के भन्दो रहेछ सुन्दै न, उयो सरले के भन्दो रहेछ, त्यो सरले के भन्दो रहेछ, यिनीहरू कराएको पनि सुन्न जाउँ भनेर आउनु भएको छ भने चाहिँ टाइम मात्र वेस्ट हो। म त सिरियसली सर नामै निकाल्न आएको, मलाई त अरू के को पनि सरकार छैन सर भन्नेवाला मान्छेहरू चाहिँ एकदमै ध्यान दिएर कुनै पनि क्लास मिस नगर्नुहोस् अनि अलिकति मेहनत गर्नुहोस् अनि ड्याङ्ग लाएर ब्याङ्कर भइहालिन्छ। त्यही पनि सरकारी ब्याङ्कर, सरकारी ब्याङ्कर भयो भने त रमाइलो हुन्छ जिन्दगी। म चाहिँ त्यति मात्र भन्छु, हामी टाइम वेस्ट गर्नको लागि नआउँ, एकदम मेहनत गर्नको लागि आउँ, ध्यान दिएर सुनौँ, बुझौँ, के आएन भने सोधौँ, अनि त्यस पछाडि नाम निकालौँ अनि रमाइलो जिन्दगी। ल आजलाई यति गरौँ है त। Okay, thank you.
Thank you so much sir. Thank you so much sir. भोलि पनि यही टाइमिङमा हुन्छ है हाम्रो लको क्लास चाहिँ 9 बजीदेखि स्टार्ट हुन्छ।
हस् हस् हस्।
हजुरहरूलाई हिन्ट प्लसमै लिङ्क आउँछ, त्यसपछि जोइन हुनु होला है। आज धेरैकोमा साउन्ड प्रब्लम आएको देखियो है। आजलाई यति नै गरौँ। हस्, ल good night everyone, bye bye.